नेपालको इतिहासमा राजा र राजतन्त्रको सुरुवात प्राचीन कालको गोपाल वंशबाट भएको मानिन्छ। आधुनिक नेपालको इतिहासमा एकीकरण पश्चात भने शाह वंश 12 जना राजाहरूले कुल 14 पटक शासन गरेका छन्। राजतन्त्रको सुरुवात र प्राचीन इतिहास। पहिलो राजा र शाह वंश। नेपालको इतिहासमा सबैभन्दा पहिलो लिखित अभिलेख भएको वंश गोपाल वंश हो। यस वंशका पहिलो राजा भूमि वर्मा, कतै कतै भुक्तमान पनि भनिन्छ, नेपालको इतिहासकै पहिलो राजा मानिन्छ। अन्य प्राचीन वंशका गोपाल वंशपछि महेशपाल, किराँत, सोम, लिच्छवी र ठकुरी वंशको नेपाल मुख्य गरी काठमाडौँ उपत्यका र आसपासका क्षेत्रमा शासन गरे। मल्लकाल 12औँदेखि 18औँ शताब्दीसम्म मल्ल राजाहरूले शासन गरे। पछि मल्ल राजा काठमाडौँ, पाटन र भक्तपुर गरी तीन टुक्रामा विभाजित भएको थियो। आधुनिक एकीकृत नेपाल शाह वंश। विक्रम सम्वत 1825मा बडा महाराज धीराज पृथ्वीनारायण शाहले ससानो राज्यहरूलाई समेटेर आधुनिक नेपालको एकीकरण गरे। त्यसपछि नेपालमा शाह वंशका राजाको प्रत्यक्ष शासन सुरु भयो। एकीकृत नेपालको इतिहास 12 जना शाह वंशीय राजा भए, जसको नामावली यस प्रकार छ। पृथ्वीनारायण शाह एकीकरणको पहिलो राजा। प्रताप सिंह शाह, रणबहादुर शाह, यिनले दुई पटक शासन गरे। गिरवन युद्ध विक्रम शाह, त्रैलोक्य विक्रम शाह युवराज छँदै निधन भएकाले कतिपय सूचीहरूमा राजा मानिँदैन, तर शाह वंशका उत्तराधिकारी थिए। पृथ्वी वीर विक्रम शाह, त्रिभुवन वीर विक्रम शाह, यिनले पनि दुई पटक शासन गरे। महेन्द्र वीर विक्रम शाह, वीरेन्द्र वीर विक्रम शाह, दिपेन्द्र वीर विक्रम शाह विक्रम सम्वत 2058को दरबार हत्याकाण्डपछि कोमामा छँदै 3 दिनका लागि राजा घोषित। ज्ञानेन्द्र वीर विक्रम शाह नेपालको इतिहासको अन्तिम राजा। राजा ज्ञानेन्द्र र रणबहादुर शाहले दुई दुई पटक शासन सम्हालेकाले इतिहासमा 12 राजाका 14 शासनकाल भनिन्छ। ज्ञानेन्द्र शाह विक्रम सम्वत 2007मा बालक छँदा केही दिन र पछि 2058मा दरबार हत्याकाण्ड पछि राजा भएका थिए। नेपालको 2040 वर्ष लामो शाहवंशीय राजतन्त्रको अन्त्य विक्रम सम्वत 2065 जेठ 15 गते पहिलो संविधान सभाको बैठक मार्फत गरियो। त्यसपछि नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरियो र राजा ज्ञानेन्द्र शाह नेपालकै अन्तिम राजा बने।